Guys, welcome to back my YouTube channel Laxmi Infinite Vlog 100%। अनि आज चाहिँ गाइज नयाँ भ्लग लिएर आइसकेको छु। अहिले चाहिँ भनेको हाम्रो त्यस्तै 4:45 भइसकेको छ, रात रात परिसक्यो है, नरिसाइदिनु होला। रात अब इभिनिङ भ्लग आयो नि त होइन, नरिसाइदिनु होला। हिजोको पनि भ्लगमा भने जस्तो भ्यू चाहिँ छैन, तर सक्दो कोसिस गरिरहेको छु नि होइन गाइज, तपाईँहरूको लागि भए पनि मैले सक्दो कोसिस गरिराखेको छु। तपाईँहरूले त्यत्रो सब्सक्राइबर पुऱ्याइदिनु भयो, त्यत्रो माथिसम्म पुऱ्याइदिनु दिनुभयो होइन, तर पनि हार मानेको छैन क्या गाइज मैले चाहिँ। अनि त्यही भएर तपाईँहरूको आश मार्नु हुँदैन नि त होइन, अनि मेरो पनि आश नमारिदिनु भन्ने आशा छ। त्यही भएर गाइज सो अर्को भ्लग आइसकिसकेको छ, अनि यो भ्लगमा पनि हजुरहरूलाई स्वागत छ। यो भ्लग अन्तिमसम्म हेरिदिनु हुन्छ होला भन्ने आश राखेको छु। अनि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुलिदिनु होला है त। अनि सो अहिलेको वेदर भनेको चाहिँ हाम्रो यस्तै छ, हेर्नु सक्नुहुन्छ। चारैतिर धुम्म भइरहेको छ, पानी आउँछ जस्तो छ भोलितिरदेखि चाहिँ, तर पानी नआइदिए चाहिँ हुन्थ्यो। यहाँ गुम्बा मुनिबाट भ्लग स्टार्ट गरेको छु आजको। अनि म चाहिँ गाइज अहिले भन्नै पर्दाखेरि यो मेसिन पुऱ्याउनु जाँदैछु, याल्मीको यो कपाल काट्ने मेसिन अस्ति लिएको थिएँ बाबाको कपाल काटिदिनु लागि, त्यही भएर मैले यो पुऱ्याउनु जाँदैछु कि यहाँ परतिर मामाको हो। त्यही भएर गाइज म बाटोमा पुगेर भेट्छु हजुरहरूलाई है त। गाइज म चाहिँ बाटोमा जाँदैछु अहिले। अनि अहिले चाहिँ भनेको आज चाहिँ म धेरै खुसी पनि छु, हिजो नयाँ फोन आएको होइन, नयाँ फोनबाट भ्लग बनाउँदैछु। कस्तो छ क्यामेरा हजुरहरू भनिदिनु होला। यो चाहिँ हाम्रो टेक्नो है, टेक्नो स्पार्क मोडल भनेको चाहिँ थाहा भएन है, हेर्नुपर्छ मोडल चाहिँ गाइज। अनि सो हेर्नु सक्नुहुन्छ अहिले पनि मान्छेहरू पानी लाँदैछ क्या यो अलैँचीको लागि। अलैँची रोपेपछि पानी हाल्नै पऱ्यो होइन गाइज, त्यस्तै हो नि त, जङ्गलको बाटो छ, फेरि चितुवाले खान्छ भन्ने डर हुन्छ गाइज। सो हेर्नु सक्नुहुन्छ हाम्रो गुम्बा यहाँबाट। अनि हाल चाहिँ रात रात परिसक्यो, इभिनिङ भ्लग भए पनि नरिसाइदिनु होला है त। क्यामेराको क्वालिटी कस्तो छ, अघिल्लो भ्लगतिर राम्रो हो कि यो भ्लगको राम्रो हो क्यामेरा भनिदिनु होला है त। अनि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सक्दो सपोर्ट गरिदिनु होला है। 3 महिना छ, 3 एसी सकेर 3 महिना ग्याप हो भनेर सबलाई थाहै हुन्छ। अनि 3 महिना चाहिँ रेगुलर जस्तो भ्लग हाल्न चाहन्छु म। अनि भने जस्तो तर युट्युब थम्बनेल चाहिँ बनाउन सकेको छैन, तर पनि म कोसिस गर्छु, सक्दो कोसिस गर्छु है। Try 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 until you die भन्छ नि होइन, त्यही भएर म चाहिँ प्रयास चाहिँ गरिबस्ने हो क्या गाइज। तपाईँहरूले पनि सपोर्ट गर्नु चाहिँ नछोड्नु होला। अनि भिडियोमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। ओके गाइज, म चाहिँ चियाबारी आइपुगिसकेँ अहिले। यहाँनिर हाम्रो चियाबारी छ, हेर्नु सक्नुहुन्छ चिया कस्तो दामी मुनाएर हेर्नु, कसँग लिएर हेर्नु त दामी छ है चियाबारी चाहिँ गाइज। चट्टसँग लिएर चियाबारी हेर्नु सक्नुहुन्छ है। अनि अहिले भइहाल्यो भने सिनेमेटिक हान्नु होला एउटा परतिरबाट, चियाबारीको त होइन, परतिर एउटा सिनेमेटिक हानै हुन्छ। अनि सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तै छ है गाइज हाम्रोतिर। अब गाउँघरमा बाटो यस्तै त हुने हो नि होइन, जङ्गली जनावरले एट्याक गर्छ कि भन्ने डर लाग्छ क्या मलाई त गाइज। त्यस्तो हुन्छ नि चितुवा अनि यो बँदेलहरू भन्छ नि, सो तिनीहरूदेखि चाहिँ साह्रै डर लाग्छ क्या। अरू त नो, मृगहरूले त केही गर्दैन, भागिहाल्छ तर्साउँदा अलिअलि, अरूले चाहिँ एट्याकै गर्छ। तर हाम्रो गाउँतिर अहिले धेरै चितुवाले कुकुरहरू होइन, कुकुरको बच्चाहरू भयो, कुकुरै भयो, बाख्राको पाठाहरू भयो, धेरै खाइसकिसक्यो क्या। अनि डरै मर्दैछ अहिले चाहिँ, फेरि साह्रै बिगबिगी छ क्या यो चितुवाको चाहिँ त यतातिर चाहिँ हेर्नु सक्नुहुन्छ गाइस। जङ्गल चाहिँ घना जङ्गल छ क्या यतातिर, भए उस्तै मान्छे हिँड्दैन क्या जङ्गलभित्र पसेर है। घाँस काट्नेहरू कसरी आउँछन्, डर लाग्छ मलाई त गाइस। सो हेर्नु बाटोहरू, आज पानी लगेको रहेछ यता, बिहान बाबाहरू पनि जानु भइरहेको थियो। अनि फेरि दिउँसो यतानिर वरतिर को अङ्कल आन्टीहरू पनि जानुहुँदैछ, को को हो देख्दै थिएँ मैले। अनि हेर्नु सक्नुहुन्छ है, पानी थोरै भए पनि ल्याउनु भएको छ क्या। अब यति भए पनि होइन अलैँची सुक्दैन नि त फेरि। जेको चाहिँ अब के भन्नु, जेबाट चाहिँ इन्कम राम्रो हुन्छ त्यही चाहिँ फेरि बेसी स्याहार गर्नु पऱ्यो नि त होइन गाइज। अनि त्यसैले गर्दा अलैँचीलाई पानी ल्याउँदैछ। अलैँचीबाट धेरै फाइदा पनि हुन्छ नि त होइन, सो हेर्न सक्नुहुन्छ यहाँबाट ओलाहरू खतरा जङ्गल छ क्या गाइज यतातिर पनि। ओके, हजुरहरूलाई म परतिर पुगेर भेटौँला अब है। ओके फाइनली गाइज, म चाहिँ अहिले चाहिँ मामाको घर छेउछाउमा आइपुगिसकेँ है। मामा त होइन, तामाङ भाषामा आसिङ भन्छ। यहाँ माथि पनि हेर्न सक्नुहुन्छ चियाबारी, यहाँ परतिर हो घर चाहिँ। अहिले धुम्मले गर्दाखेरि त्यही माथि क्यामेरा क्वालिटी राम्रो त राम्रै होला, धुम्मले गर्दा हल्का ब्लर आइरहेको छ क्या आज चाहिँ। सो हेर्न सक्नुहुन्छ मामाको घर त्यही हो, मामा होइन आसेङ भन्छ है। अनि यो मेसिन पुऱ्याइराख्ने, अनि म चाहिँ हिँडिहाल्छु क्या आज चाहिँ, अलिकति हतार हतार छ घरमा पनि है। अनि यहाँ पुग्न आँटेँ म। अब के भन्नु तपाईँहरूलाई, यता चाहिँ पानी बुच्चाएको छ क्या फेरि, यता चाहिँ पानी बग्दैन, जति थियो जम्मेको पानीहरू हो उहाँ पर बुच्चाएको रहेछ है त गाइज। फाइनल साथीहरू, अहिले म चाहिँ यहाँ अघिको ठाउँमा आइपुगिरहेको छु है। अनि आजको भ्लगलाई चाहिँ एन्ड यति पनि दिन्छु, रात परिहाल्यो बस्दा बस्दा। अनि सो त गाइज नरिसाइदिनु होला। अनि आजको भ्लग आइसक्यो, अब भोलि पनि आउँछ, भोलि चाहिँ छिटै चाँडै भ्लग बनाउँछु, राम्रो बनाउँछु है। अनि तपाईँहरूले सपोर्ट गरिदिनु होला अझै पनि। अनि यतिले मात्रै सपोर्टले हुँदैन, अझै पनि सपोर्ट चाहिन्छ। ओके thank you for होइन, यति सपोर्टको लागि चाहिँ तपाईँहरू सबलाई मनबाट नै thank you है। अनि see you in next video. Okay guys, bye bye.